नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले नियमनका नाममा सामाजिक सञ्जाल बन्द गरेपछि जेनजी आन्दोलनको आँधी उठेको थियो। प्रत्यक्ष कार्यकारी प्रमुख सहितको व्यवस्था, भ्रष्टाचार अन्त्य र सामाजिक सञ्जाल खुलाउनु पर्ने माग राख्दै सुरु भएको जेनजी आन्दोलनमा ठूलो जनधनको क्षति भयो। आन्दोलनको आँधीले ओली नेतृत्वको 2/3 बहुमत नजिकको सरकारलाई उडाइदियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जनादेशका आधारमा भदौ 27 गते बनेको सुशीला कार्की नेतृत्वको सरकारले एक महिना बिताइसकेको छ। पछिल्लो एक महिनामा नेपालीले दशैं मनाइरहेका छन्। यही बीचमा मुलुकले बाढी पहिरोबाट अनपेक्षित क्षति बेहोरिरहेको छ। यता सरकारले बितेको एक महिनामा केही सकारात्मक पहल कदमी लिन खोजे पनि परिणाममुखी कदम चाल्न सकेको देखिँदैन। मूलत जेनजीको जनादेश अनुसार जनताले महसुस गर्न पहल कदमी लिएर नीतिगत सुधार गर्न सकेको देखिएको छैन। मन्त्री परिषद अझै अपुरो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम चुनावी सरकार गठन भएको असोज 27 गते एक महिना पुरा भयो, तर अझैसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेकी छैनन्। त्यही कारण उनी तनाव र दबावमा रहेको प्रकट हुन थालेको छ। बिहिबार सिंहदरबारमा पनि यस्तै दृश्य देखियो। सिंहदरबारबाट बाहिरिने क्रममा सञ्चारकर्मीले उनलाई सोधिदिए, प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिले विस्तार हुन्छ? यो प्रश्नले सरकारी गाडीमा चढ्नै लागेकी प्रधानमन्त्री कार्की रिसाइन्। ढोकिँदै उनले पत्रकारलाई जवाफ दिइन्, भएको भइ छ नि। संविधान अनुसार सङ्घीय सरकारमा 25 सदस्यीय मन्त्री परिषद बनाउन सकिने व्यवस्था छ, तर उनले भने 11 सदस्य मात्रै बनाउने बताएकी छिन्, तर आफैले भनेको सङ्ख्या अनुसार पनि मन्त्री परिषद विस्तार गर्न सकेकी छैनन्। कार्कीले समयमै मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा यतिबेला प्रधानमन्त्रीको कार्यालयसहित 11वटा मन्त्रालय सम्हालेकी छन्, जसले गर्दा राज्यका कतिपय संवेदनशील क्षेत्र र कार्यालयले गति लिन सकेका छैनन्। आन्दोलन पश्चात भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले जेनजीको मागका आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिए। कार्कीले 3 दिनभित्र मात्रै भदौ 30 गते मन्त्री परिषद विस्तार गरिन्। त्यसबेला अर्थ मन्त्रालयको जिम्मेवारी रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङले पाए। गृह मन्त्रालयको जिम्मेवारी अधिवक्ता ओमप्रकाश अर्यालले पाए। त्यस्तै असोज 6 गते कार्कीले थप 4 जनालाई मन्त्रीमा नियुक्त गरिन्। यो विस्तारसँगै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी जगदीश खरेलले पाए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी महावीर पुन र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सहित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी अनिल कुमार सिन्हाले पाए। मदन प्रसाद परियारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी पाए, तर अहिलेसम्म देशको जटिल राजनीतिक परिस्थितिमा मुलुकले अन्तर्राष्ट्रिय कूटनीतिक समन्वय गर्ने परराष्ट्र मन्त्री नियुक्त गरिएको छैन। त्यस्तै गर्भवती अवस्थादेखि आधारभूत औषधोपचारको व्यवस्थासँगै जोडिएको स्वास्थ्य मन्त्री पद पनि खाली नै छ। धेरै निर्णय, केही नयाँ सुरुवात। कार्कीले सरकारको नेतृत्व गरेपछि पटक पटक मन्त्री परिषदको बैठक बसेको छ। आन्दोलनको जगमा मूलत सुशासनको जनादेशमा बनेको सरकारले सुशासनको आधार तय गर्ने वा सन्देश दिन सक्ने उल्लेख्य निर्णयको बृहत पहल कदमी लिन सकेको छैन। कार्की प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै भदौ 30 गते मन्त्री परिषदको बैठक बसेको थियो। बैठकले भदौ 23 र 24 गतेको घटनालाई लिएर न्यायिक जाँचबुझ आयोग बनाउने निर्णय गरेको थियो, तर त्यसको नेतृत्वबारे बैठकले निर्णय गरेन। त्यस बैठकले जेनजी शहीद पार्क बनाउने र जेनजी आन्दोलनका शहीदहरूको नाममा असोज 1 गते सार्वजनिक बिदा दिने निर्णय गर्यो। त्यसपछि असोज 5 गते मन्त्री परिषदको विस्तार नहुँदै बैठक बसेर केही विवादास्पद सहित केही बजेटसँग सम्बन्धित निर्णय गरिए। विशेष गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले प्रतिशोध साधेको झल्को दिने गरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने निर्णय गराए। बैठकले बजेटका साना आयोजना खारेज गर्ने, पुनर्निर्माण कोष निर्माण, न्यायिक जाँचबुझ आयोगको नेतृत्व लगायतका 9वटा निर्णय गरेको थियो।
असोज 6 गतेको मन्त्रीपरिषद विस्तारपछि 9 गते बसेको मन्त्रीपरिषदको बैठकले शासकीय क्षेत्रमा केही महत्त्वपूर्ण निर्णय गरेर कार्यान्वयनको सुरुवात गरेको छ। बैठकले प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयमा फर्काइदियो, जुन निर्णयलाई विशेष गरी एमाले पंक्तिले विरोध गरेको छ। त्यसपछि असोज 23 गते बसेको मन्त्रीपरिषद बैठकले प्रहरीमा केही बढुवा र ओली नेतृत्वको सरकारले भूमिहीन र अव्यवस्थितलाई भूमि बाँड्ने नाममा गठन गरेको भूमि समस्या समाधान आयोग नै खारेज गर्ने निर्णय गर्यो। भूमि आयोग खारेज गर्ने विषयलाई लिएर विशेष गरी एमाले र त्यस सम्बद्ध संगठनले विरोध जनाएका छन्। बैठकले इलामलाई 3 महिनाको अवधिका लागि विपद सङ्कट जिल्ला घोषणा गर्ने, नेपाल विद्युत प्राधिकरणको स्रोत व्यवस्थापन गर्न 20 अर्ब बराबरको ऊर्जा फन्ड चरणबद्ध निष्कासन गर्न अनुमति प्रदान गर्ने निर्णय गरेको थियो। त्यस्तै बैठकले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने महत्त्वपूर्ण निर्णय पनि गरेको छ। कहिले के भयो? भदौ 27 सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त। भदौ 30 पहिलो पटक 3 जना मन्त्री नियुक्त गरेर मन्त्रीपरिषद विस्तार। भदौ 30 पहिलो मन्त्रीपरिषदको बैठकद्वारा न्यायिक जाँचबुझ आयोग र शहीद पार्क बनाउने तथा शोक बिदा दिने निर्णय। असोज 5 मन्त्रीपरिषद बैठकद्वारा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक परिवर्तन सहित 9वटा निर्णय। असोज 6 मन्त्रीपरिषद विस्तार, थप 4 जना मन्त्रीमा नियुक्त। असोज 9 मन्त्रीपरिषदको बैठकद्वारा राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ र राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालयमा फिर्ता सहित 19वटा निर्णय। असोज 23 मन्त्रीपरिषदको बैठकद्वारा भूमि आयोग खारेज गर्ने निर्णय। असोज 30 गते मन्त्रीपरिषदको बैठकद्वारा 11 राजदूत फिर्ता गर्ने निर्णय। दलसँग संवादमा अनिच्छा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीलाई आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने कार्यदेश सहित नियुक्त गरेका थिए। उक्त कार्यदेश अनुसार सरकारको मुख्य जिम्मेवारी निर्वाचनको वातावरण तयार गर्नु हो। तर कार्की नेतृत्वको सरकारले आफै पहल कदमी लिएर राजनैतिक दलहरूसँग समन्वय गर्ने र विश्वासको वातावरण बनाउन सकेको छैन। निर्वाचन आयोगले असोज 20 गते आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि तालिका स्वीकृत गरेको छ। त्यही अनुसार बिहिबार आयोगले दलका नेताहरूसँग छलफल पनि गर्यो। छलफलमा सहभागी एमाले उपाध्यक्ष गुरु बराल सहितले निर्वाचनको वातावरण नबनाएको भन्दै सरकारको कडा आलोचना गरे। यसअघि निर्वाचन तालिका तय गर्नु पूर्व सरकारले राजनैतिक दलहरूसँग छलफल गर्ने प्रचलन थियो। प्रधानमन्त्रीकै पहलमा सर्वदलीय बैठक राखेर लिएका सुझावका आधारमा मात्रै निर्वाचन कार्यक्रम अघि बढाउने गरिन्थ्यो। यसपटक प्रधानमन्त्री कार्की दलहरूसँग संवादका लागि तयार नै छैनन्। सरकारको निर्णय अनुसार आयोगले कार्यतालिका ल्याए पनि एमाले र कङ्ग्रेस दुवै यही अवस्थामा निर्वाचन हुन नसक्ने निष्कर्षमा छन्। कङ्ग्रेसबाट विश्राम लिनु अघि सभापति शेरबहादुर देउवाले सानेपा पुगेर सरकार निर्वाचनको वातावरण बनाउने पक्षमा नदेखिएको निष्कर्ष सुनाए। उता एमाले अध्यक्ष ओलीले पनि यो अवस्थामा फागुन 21 गते निर्वाचन हुने कुनै सम्भावना नरहेको बुधबार केन्द्रीय कमिटी बैठकमा बताइसकेका छन्। दलहरूसँगको समन्वय बिना सरकार अघि बढ्दा निर्वाचनको सम्भावना कमजोर भएको छ। बरु उता राष्ट्रपति पौडेलको पहलमा प्रधानमन्त्री कार्की सहित मन्त्रीहरूको सहभागितामा असोज 24 गते सर्वदलीय छलफल भयो, जसमा मुख्य दलमा दोस्रो वरीयताका नेता सहभागी भए। यता आयोगले पनि निर्वाचनको कार्यतालिका स्वीकृत गरेको 10 दिनपछि मात्रै बिहिबार सर्वदलीय बैठक राख्यो। आयोगले दलहरूसँग समन्वय बिना निर्वाचन तालिका सार्वजनिक गरेकोमा दलहरूले असन्तुष्टि जनाइरहेका छन्। यद्यपि बिहिबार आयोगको सर्वदलीय बैठकमा सबै दलका नेता सहभागी भए, तर सरकार र दलहरूबीच समन्वय अभावमा निर्वाचनको वातावरण बन्ने अवस्था छैन। राजनैतिक दलहरूसँग समन्वय र सहकार्यको प्रयत्न। राजनैतिक दलहरूसँग समन्वय र सहकार्यको प्रयत्न सरकारबाट नहुँदा निर्वाचनबारे भविष्यमा शङ्का बढेको छ। कमजोर पहल। जेनजी आन्दोलन मूलत भ्रष्टाचार विरोधी आवाज, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणाली र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध भएको थियो। तर जेनजी आन्दोलनकै जनादेशको आधारमा बनेको सरकारले ती विषयलाई सम्बोधन गर्ने वा आवश्यक ठोस पहलको वातावरण बनाउने कुनै पहल कदमी लिन चाहेको वा खोजेको देखिएको छैन। निर्वाचनको कार्यदेश लिएर सरकारले संविधानको पुनरावलोकन गर्न सक्ने काम नगरे पनि जेनजी आन्दोलनले स्थापित सकारात्मक जनादेशमध्ये भ्रष्टाचार विरुद्ध बृहत छानबिन गर्न कुनै शक्तिशाली आयोग वा समिति मार्फत सुरुवात गर्न सक्थ्यो। त्यस्तै जेनजीहरूले मूलत राजनीतिक स्थिरता कायम गर्ने भावना अनुरूप माग गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा कुनै राजनीतिक मञ्च वा बृहत छलफलको पहल गर्न सक्थ्यो, तर त्यस विषयमा सरकारले रुचि पनि देखाएको छैन।